Good morning, baby.
Morning.
Welcome to Nick and Rosie को अर्को भिडियो। ओइ, आज चाहिँ बुढीले खाजा बनाएको, हिजो पनि बनाएको हो। यस्तो होइन है साथीहरू, यस्तो होइन। आराम पनि गरेको छ।
आराम गरेको छु। अहिले चाहिँ मम्मी सक्नु भएको छैन, त्यही भएर मम्मीलाई निकलाई खाजा बनाइदिएको मैले।
अनि कस्तो भयो त दुई नाइट, टफ नाइट?
दाल बनाउँछु अनि Oh my God, दुई होइन, 3-4 दिन भयो अहिले छोरीले सबै।
दुई नाइट त बढी भयो नि।
4 दिन भयो।
होइन, यो हिजो र आज चाहिँ मलाई चाहिँ अति लाग्यो, किन खै।
हिजो र आज चाहिँ एकदमै
अनि आज राति त 12 बजेपछि उठेर अनि सुत्दै सुतेन नि अनि।
घरि काखमा आउँछ, सुत्छ, छैन। फेरि कस्तो भयो भने उठेर भोकाउने, दुध खायो, तल टोइलेट गर्ने, अनि सुतायो कि वाकेको वाकेको।
हाम्रो चाहिँ बेबीको चाहिँ रिफ्लक्सले चाहिँ एकदमै प्रब्लम दिइरहेको छ अहिले चाहिँ।
त्यही भएर गाह्रो भएको हामीलाई चाहिँ त्यो वाकेको भमिट गरेको गरे गरेको गरे गरेर चाहिँ नानीलाई सुताउन गाह्रो भएको। सुतायो कि फेरि वाक्ने, फेरि सुतायो वाक्ने, त्यही भएर गाह्रो भएको।
भमिट गरिहाल्ने। अनि बर्प पनि गरायो हामीले 15-20 मिनट एभ्री फिडमा, त्यही पनि काम गरेन।
कस्तो यस्तो के बर्प गरायो, ध्याउ पनि आउने, ध्याउ आएपछि 10-15 मिनट यसरी रब गरेर बर्प गरायो, फेरि सुतायो, फेरि वाकिदिने।
ल है, भयो भन्ने।
सायद ओभर फिडिङ भएर नि होला। अनि जतिखेर ऊ चाहिँ आँखी आँखी गर्ने, अनि मैले फेरि भोकायो होला भने खुलाइदिने, अनि ओभर फिडिङ भएर हो।
हाम्रो चाहिँ फेरि दुध न दुध आमाको दुध नचुसिकन सुत्दै नसुत्ने छ राति चाहिँ, त्यही भएर ओभर फिडिङ पनि भयो होला। अनि अब यही सानो सानो कुराहरू चाहिँ हामीले दिनमा चाहिँ त्यस्तो हुँदैन।
दिनमा प्रब्लम हुँदैन, दिनमा चाहिँ त्यस्तो छ, नाइटमा 3-4 दिन भयो।
नाइटमा थोरै खुलाए पनि फेरि त्यस्तो हुन्छ। अनि ल, अनि हामीले चाहिँ नानीलाई माथि सुताएको छ है, देखाउँछु। नानी चाहिँ यसै सुतिरह। यो त मै हो है, हेर त। अनि सुताएर आएको, अनि एकैछिन भए पनि ब्रस गरेर आएँ। ल, मम्मीलाई खाजा लगाइदिन्छु। I love you, baby. ल गाइजहरू, good morning from beautiful Nick and Rosie house. Mummy still healing, mummy still healing. ल, मम्मीलाई खिच्दिनँ। ल, हेलो भन्थ्यो भन्यो नि त। ल, कोठामा सुत्यो। बगैँचामा सपिङ जानुपर्ने छ आज पनि। बुढीको ओटमिल छैन, टमाटो छैन, वेटाबिक्स छैन, अनि दुधहरू पनि छैन। ए, दुध त एक रहेछ, तर दुध चाहिँ बेसरी खाइन्छ, यो आज एक दिनमा सकिन्छ। अनि त्यही हो।
त्यही हो।
आज तिमी पहिलो दाल खाऊ, अनि हिजोको तिम्रो सुप छ क्या।
सुप कति छ?
ए, त पुग्छ।
यो त यही खाने भरे।
भरे अहिले दालसँग यो मिसाएर खाऊ के, भरे म फ्रेस बनाइदिइहाल्छु नि। ए, अनि गाइजहरू, हामीले नयाँ, मैले नयाँ त्यो पहिलाको टमी टिपीको चाहिँ अलिकति ठुलो, त्यो चाहिँ 3-4 मन्थ्सदेखिको बेबीलाई हो कि भनेर मैले चाहिँ यो नयाँ किनेको छु बोटल फिड। यो चाहिँ नानो बेबी भन्नेको हो, नानो हो कि नाना हो, नानो बेबी भन्नेको। अनि यो चाहिँ जस त्योभन्दा अलिकति अलिकति स्लो फ्लो रेट छ है। यो चाहिँ रोजीको मिल्क हो, मदर्स मिल्क नै हो। उसको चाहिँ मदर्स मिल्क चाहिँ अलिकति भरेर यहाँ चाहिँ पम्प गरेर आएको। अनि कस्तो क्युट है। त्यो त अलिकति झार आयो भने पल्टिन्छ नि, यो चाहिँ पल्टिन्न क्या फेरि, यस्तो मेटेरियलको हो। अनि एकदम
ए गाइस, यो चाहियो, त्यो चाहियो, यो हुन्छ कि त्यो लियो, त्यो गरे हुन्छ कि भन्यो, गर्यो।
है। आज के किने अरे हामीले? है।
अब यसो गरे हुन्छ कि भने पहिला केही चाहिन्न भनेर गर्यो, आखिरमा
बिस्तारै बिस्तारै।
बच्चाको लागि भयो भने त्यो होइन, मन लाग्दैन, गर्न पर्दो रहेछ कि।
गर्न मन लाग्ने रहेछ होइन? फेरि अनि फेरि त्यो गरेर पनि काम गर्छ कि गर्न पनि थाहा नहुने फेरि त्यो गर्नु, त्यो काम नगर्नेसम्म।
सिचुएसनै त्यस्तै आइदिँदो रहेछ।
अनि हामीले चाहिँ अब यो मिल्क खुलाउँछ नि त कहिले काहीँ। अहिले चाहिँ ब्रेस्ट मिल्क, मोस्टली ब्रेस्ट मिल्कै हो। यो मिल्कमा चाहिँ यो चाहिँ अब सबभन्दा सस्तो पर्छ होइन। सबभन्दा सस्तो भन्नाले के सस्तो भन्ने, 12-13 पाउन्ड पर्छ होइन गाइस। अनि यो चाहिँ बर्थको लागि मिल्क पाउने राम्रो, सबभन्दा राम्रो ब्रान्ड यो हो होइन। अनि अलिकति तपाईँहरूले 3, 4, 5 पाउन्ड मँगवाइहाल्यो भने तपाईँले यही खाना फेरि यो खाना खस्यो यार। तपाईँहरूले यही खाना एन्टी रिफ्लक्स भन्ने पाउँदो रहेछ फेरि। अब हामीलाई फेरि के हिजो रातभरि के भयो भने ल आमाको दुधले त अब रातभरि अब रिफ्लक्स आयो, अब के गर्ने, अब फेरि अब 18-19 पाउन्डको अब यो आधा दिनै छ, हामीले चलाएको छैन है, यो आधा दिनै छ, वेस्ट त जाँदैन यो, अब रोज
बाहिर हिँड्दा लिएर हिँड्दाखेरि चाहिँ हामीले लिएर जान्छौँ।
चाहियो। अनि अब हामीले युज गरेन भने तिम्रो दिदीलाई पनि दिँदाखेरि नि मिल्यो।
तर पनि तर फेरि यस्तो क्या, अब राम्रो त आमाकै दुधै हो पोसिलो होइन। अब त्यस्तो भएपछि चाहिँ अर्को दुध खुवाउने हो कि भन्ने पनि त्यो खै के हो के हो कि बुझ्नै नसकिने।
अनि होइन, हाम्रो विचार चाहिँ अब किन ट्राई नगर्ने, एन्टी रिफ्लक्स लेखेपछि त्यो चाहिँ अलिकति यो मिल्कभन्दा अलिकति बाक्लो हुन्छ अरे।
होइन, तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज सजेस्ट गर्नु होला। मैले चाहिँ सकेसम्म चाहिँ आफ्नै दुध खुलाऊँ भनेको, किनकि आमाको दुध जस्तो पोसिलो अरू हुँदैन। अनि अब त्यो खाएर पनि अब त्यस्तै रिफ्लक्स भयो भने त के गर्ने अब होइन।
हिजो त
तपाईँहरूले प्लिज सजेस्ट गर्नु होला के हो कि ब्रेस्ट फिडिङ गर्दाखेरि सबैको बेबीको त्यस्तै हो कि हाम्रो मात्रै हो कि।
हिजो त अति नै 3-4 चोटि नै भयो नि।
हिजो चाहिँ साह्रै भयो, साह्रै भमिट गरेको।
अनि मलाई चाहिँ के जस्तो लाग्यो भने मलाई चाहिँ ओभर फिडिङ जस्तो नै लाग्यो है, किनभने कि त अलिअलि अब मेरो साइन्टिफिक हिसाबले अनुसार कि त अलिअलि फिड गराएर छिनछिनमा फिड गरायो भने त्यो छुट्टै कुरा हो, तर हाम्रो चाहिँ
आज मैले थोरै फिड गरेको भर वाकेन नि।
तर दिउँसो त खासै प्रब्लम त हुँदैन क्या बेबी, तर हाम्रो बेबीले चाहिँ टन्न खान्छ, होसार्छ, एकैचोटि गर्छ, अनि दुध खाँदा खाँदा हुन्छ है, अनि एकैचोटि होसार्छ, अनि फेरि होसार्दा होसार्दै फेरि तल फुस्किन्छ, फुस्किसकेपछि अब फेरि उसलाई भोक लाग्छ।
आज मैले के नोटिस गरेँ भने मेरो बेबी चाहिँ एकदम नानी अब कहिलेकाहीँ उठ्दाखेरि नउठ्दाखेरि चाहिँ गान्नेर बस्छ नि त, त्यति बेला चाहिँ ओभरफ्लो भइजाँदो रहेछ कि, फुल भएर बस्छ नि त अब दुइटै।
फुल भएर बस्छ,
अनि त्यो फुल भएर आउँदाखेरि चाहिँ उसलाई गाह्रो भएर हक्कानिने क्या, सास फेर्न गाह्रो हुने। अनि मैले आज चाहिँ ब्रेस्ट पम्प गरेर राखेको, पम्प गरेर राख्दाखेरि चाहिँ उसले हक्कानिएन क्या, त्यो चाहिँ याद गरेर अब चाहिँ म ब्रेस्ट पम्प गरेँ कि
पम्प गर्यो। ए त्यसो भए तिमीले अब 2-3 घन्टा फिड नगरेको भर्रेको दुध चाहिँ एकैचोटि खुलाउनु भएन।
अनि पम्प गरेर राख्दाखेरि चाहिँ अब भएको दुध मैले भरेर राखेँ नि त, अलिअलि जम्मा भएको दुध चाहिँ उसले मजाले हल्का उसले तान्दो रहेछ कि अघि बिहान चाहिँ याद गरेको।
फेरि उसले त अब यस्तो हो नि त, सबै तान्ने एउटै उसको एउटै पेस हुन्छ नि त। अब एउटै पेसमा तान्दाखेरि कहिले धेरै दुध आउँछ, कहिले थोरै दुध आउँछ। अब धेरै दुध आयो भने धेरै नै खान्छ उसले, थोरै दुध आयो भने थोरै नै खान्छ नि त। त्यही भएर पनि हो कि अब हाम्रो कुरो एउटा बाउआमाको एउटा हुन्छ नि कुरो, बेबीलाई पनि हेर्दै गर्नु पऱ्यो नि साथीहरू है। आमामामामा। ल गाइजहरू, म यति खान्छु। हिजो रातिदेखि भोक लागेको 12 बजी, हिजो रातिको 12 बजीदेखि न निन्द्रा न भोक त्यस्तै छ। फेरि बुढी र म थाइरोइड पनि छ, अब थाइरोइडको दबाई फेरि 6-7 घन्टा ग्यापमा खानुपर्ने र ओहो आफूलाई भोक लागिसक्यो, कतिखेर दबाई खाने कतिखेर खाना खाने खाजा खाने, धेरै
अनि नानीले उसलाई नाइट काम गर्छ, उसलाई भोक लागिहाल्छ। मेरो चाहिँ नानीले सबै दुध लुसेर भोक लागेकोलाई लागेकोलाई क्या।
भोक लाग्छ।
अब थाइरोइडको दबाई चाहिँ 4 आवर्स ग्यापमा खानुपर्छ नि त, खाली पेटमा। अहिले चाहिँ अलिक मिलेर पनि छैन है।
ल म खाजा चाहिँ खाएर ए अनि म चाहिँ 2-3 दिन चाहिँ त्यही मेरो सेक्युरिटीको एसआई लाइसेन्सको कोर्सहरू अब अझै 2-3 दिन कोर्स गर्नुपर्छ, अनलाइनको चाहिँ सकेँ, त्यसमै बिजी थिएँ, ब्लग पनि गरेको छैन। अब दाइले एभ्रिडे यही टी सर्ट लगाएको ब्लग मात्रै हुन्छ, जहिले त्यही टी सर्ट लाउँछ भन्नु होला साथीहरू, होइन है। धोएर हाम्रो 2-3 दिन ग्याप, कति 4-5 दिन कति दिन नै भयो है ब्लग नगरेको, ग्याप भएपछि नै लगाएको, ठ्याक्कै यो लाउँदाखेरि ब्लग परायो हो भन्ने कुरो। अनि हिजो लुगाहरू धुने, अब मम्मीलाई पनि सन्चो छैन, लुगाहरू धुने, सुकाउने, खाना पकाउने, खुलाउने, भाँडा माझ्ने सबै काम मैले गरेँ नि त 1-2 दिन बेलुकाको, अनि त्यसमै बिजी थिएँ। ल आजदेखि चाहिँ अलिअलि नर्मल ब्लग गर्नेछु। ब्लग नगर्दाखेरि चाहिँ के फिलिङ चाहिँ हुने हो भने ला नानीलाई खिच्न पाइएन, अब नानीको ग्रोथ अब एक दिनमा पनि अलिकति डिफ्रेन्स हुन्छ नि त पछि हेर्दै जाँदा, अहिले त फिल नहोला।
तर त्यस्तो हुँदो रहेछ क्या। अनि ला ब्लगै छुट्यो, कस्तो नरमाइलो लाग्ने रहेछ क्या। ब्लग गर्नु पाए हुन्थ्यो, छोरीलाई खिच्न पायो भने पछि हेर्न पाइन्छ भन्ने हुँदो रहेछ क्या। आज चाहिँ अलिअलि खिचिन्छ है त साथीहरू।
ल गाइस, बाउ छोरीको यस्तै हो रातभरि दिनभरि।
मेरो मिठो टुक्रा किसे किसे बाबु किसे मुत्या त्यसले।
अब सुसु गरेपछि यस्तै हो।
ल चेन्ज गरिदिन्छु क्या म।
अनि नानी चाहिँ राति सुसु गरिदिएपछि यस्तो गर्छ, क्याङ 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 गर्छ।
खै बाबाले किसी दिएर सुतेर ल ल ल ल ल दियो ल सुत अब ल किसी दियो। ल ल ल I love you,
ठुलो मान्छे चाहिँ गाइस बेडमा, यत्रो ठुलो बेडमा सुत्ने अरे।
छोरी, मेरो छोरी। ल ल चेन्ज गरिदिन्छ बाबाले, ल ल बाबाले चेन्ज गरिदिन्छ है।
जोया छि, तिमीलाई हेर त कुदी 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 कस्तो रुन्ची जोया त भन्छ तिमीलाई, छि कुदी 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 भन्छ तिमीलाई, छि यो जोया त कति रुन्ची हो, छि तिमीलाई त कति नराम्रो रहेछ यो जोया त, रोको रोइ गर्ने भन्छ, छि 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 तिमी त नौटङ्की।
बाबाले चेन्ज गरिदिन्छ। खुच्चिङ खुच्चिङ नरोको भए मोमो चाउमिन खुवाउने विचार थियो।
अनि आज झन् मोमो चाउमिन खाने भनेको होइन हिजो, यस्तो रुनी नि छि, कसले दिन्छ
मम्मीसँग कन्ट्र्याक्ट साइन गरेको हुँदैछ सानो।
यस्तो नराम्रोलाई नि, छि जोया त कति नराम्री रुनी भन्छ अब तिमीलाई, खायो बल्ल सुनिरहेको छ गाइस। अझ टिभी लगाइदियो भने गाइस हेर्छ।
ल गाइस, भर्खरै आजदा गएर आएँ म चाहिँ होइन। अनि मैले चाहिँ आजदामा यो देखेको थिएँ कि दामी हुँदो रहेछ हौ, चिकन समोसा जस्तै क्या, चिकन करी रोल। मलाई स्योर 100% थाहा थियो नि त मिठो हुन्छ भनेर। अनि यो ल्याएर ए यस्तो हुँदो रहेछ भित्र, दामी। गाइस रोसीलाई चाहिँ हिजोकै झोल थियो मैले बनाएको होइन, अनि हिजोकै दाल फ्रेस अन्डा र भात चाहिँ बनाइदिएको। अब म रोसीलाई खुवाउँछु है। यता आएर दुब्लाएर 50 कति केजी अरे, 52 कति भइसक्यो। पेल्नु पऱ्यो नि अनि ब्रेस्ट फिडिङ गर्ने मान्छे त।
65देखि 55 भयो, 55 भइसक्यो।
खाऊ।
तर नानी थियो नि त
त्यो नानी त कति 2-3 केजी त अनि त्यत्रो घटिसक्यो, खानुपर्छ क्या।
हेर न टुप्लायो भनेर मासु नै मासु अन्डा के के ल्याइदिएको फेरि
खाऊ। यो झोल मैले बनाएको हिजो मिठो भएर जस्तो देखेछ है, भोलि यस्तै बनाएर खानु पर्ला।
दामी भएर
पोखिन लाग्यो
पुग्ने हो। अरू मसँग खिच्नु आज यस्तो लोवर ब्याक पेन भयो यस्तो क्या
त्यहाँदेखि लगाइदिन्छु अहिले। मिठो भएको छ,
बिचरा। अँ मिठो भयो। बिचरा ड्याडी बन्न नि गाह्रो छ।
गाह्रो छ नि मेरो त भोलि काम सुरु अब
अब सबै उठेर गरिरह,
गर्नु पऱ्यो नि त अनि ड्याडी भएर।
बाहिर भाँडो घरको मम्मीले गर्नुभयो, खानासाना बनाउनु।
पुकुनलाई हेर्नु नि साथीहरू, मेरो फोटोकपी। सुत सुत अहिले सुत, रातभरि नसुत है त, रातभरि। अँ पोजिसन हेर्नु, पोजिसन उठाएर उठाएर। ए आमा, I love you छोरी, तिमी ठुलो भएर यो भिडियो हेर है, हेर कसरी स्लिप सुत्दो रहेछ तिमी। साथीहरू मेरो कार्बन कपी हो यो। ल खाऊ है, म सामान लिएर आउँछु। ल गाइस, हामीले चाहिँ यो किनेको हो होइन, यो चाहिँ ममकोजीको के भन्छ बेबी क्यारियर। अनि एकचोटि हामीले रिभ्यूहरू हेरेको होइन, ए यहीँ ल्याएर रहेछ त 3 to 24 months भनेर। अहिले चाहिँ अलिक सानै हुन्छ होला। हामीले चाहिँ अब हाम्रो नानी चाहिँ के अरे यस्तोमा राखेन भने चाहिँ निदाउन गाह्रो हुन्छ कहिलेकाहीँ, एभ्रिडे होइन। अनि अब म काम गएपछि मम्मीलाई चाहिँ आमालाई चाहिँ अब नानी छोडेर यताउता घर तल यताउता गर्न अलिक कन्फिडेन्ट हुँदैन नि सुरु सुरुमा त, के होला कसो गरेर चला भन्ने हुन्छ रहेछ क्या। अनि नानीलाई लिएर अलिअलि सानोतिनो दाल पकाउने, खाना पकाउने, भात पकाउने त गर्नु सकिन्छ नि त। त्यही भएर किनेको यो। अब हेर्छौँ हामी। अब यहीँ लेखाएर रहेछ 3 to 24 months भनेपछि जे होस् राखौँ त्यसो भए। यो चाहिँ यसको अफिसियल वेबसाइटमा चाहिँ 50-55 पाउन्ड रहेछ। यो चाहिँ एमाजोनमा चाहिँ सस्तो 45 पाउन्ड जति रहेछ। सो अब चाहिँ यो म अनबक्स गरेर हेर्छु।
निक चाहिँ म बोल्दैछु, बोलेको छ, बोलेको छ।
खोल्न मिल्छ नि त। सरी। Sorry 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 sorry.
पुलिसमा भर्ना भएको, उसको नयाँ ड्रेस पायो।
यसरी हिँड्नु
सेम त्यस्तो।
Alright, mate. Alright. Alright, mate. कति हिँड्यो?
उसको त भोलि चाहिँ ड्युटी सुरु छ।
ओ, नानी त कसरी हाल्ने त?
अर्को खोला दुध।
ए ए, टाउको ढाक्नुलाई यो चाहिँ।
अर्को पनि छ।
यसो पकाए, यसो लिएर मिल्छ। यसरी यसरी बोकेर हिँड्ने हो। हामी ट्रेकिङहरू गयो भने यसरी बोक्छ नानीलाई।
नानीहरूलाई।
मिर्चुनु मिर्चुनु नै गरेर। ल, कस्तो लाग्यो हजुरहरूलाई? मलाई त मन पऱ्यो।
मलाई मन पर्यो।
यहाँ हेर नि, यो सपोर्ट पनि रहेछ यो।
मैले चाहिँ यो चाहिँ खास फेसबुकमा देखेको, अनि फेसबुकमा देखेको चाहिँ धेरै जस्तो चाहिँ स्क्याम हुन्छ नि त। अनि मैले चाहिँ यो सबै गुगलमा सर्च गरेर, युट्युबमा सर्च गरेर बल्ल हामी अफिसियल वेबसाइट भेटाएपछि बल्ल हामीले एमाजोनमा नि हेरेको खास चाहिँ।
अफिसियल। लेजिट रहेछ भनेर थाहा पायो।
अनि युट्युबमा पनि हेरेँ, किनकि हामीले धेरै सामानहरू किनेर आएको छैन नि त फेसबुकबाट स्क्याम भएर। त्यही भएर यसको चाहिँ हामीले सबै ठाउँमा खोजेर।
ल, ओके ओके।
फुपू पुसी आउनु भएछ भेट्नुलाई।
छोरालाई धेरै धेरै है, अन्त बाबालाई बधाई हो होइन, आशीर्वाद, नातिनीलाई आशीर्वाद, छोरा बुहारीलाई।
मस्त सुतेछ।
ल।
मस्त सुतेछ।
छोरा बुहारीलाई ल।
आमा दोस्रो जन्म भने भयो भने त होइन, एकपालि छोरी भएर जन्मिन्छ, त्यसपछि बुहारी, त्यसपछि आमा, भोलिपर्सि सासु बुढी, त्यसपछि बुहारी।
फेरेको फेरै जिन्दगी। यता बजै भयो।
यता बजै।
आजै ढिलै भएर पो त, नत्र हो नि त।
त्यो अपरेसन गरेको थियो होला, त्यो भएर स्याहार्ने है, सबै जाति हुनु, केयर पनि गर्नुपर्छ आफू पनि। के अरे।
अन्त।
त्यो अब झन्डै यहाँ त गर्मी हुँदैन र होइन, वातावरण नेपालमा त पाकेको जस्तो हुन्छ घरहरू। ल।
Thank you.
ल, आमा, मिठाई खानु।
त्यो यो सगुन जस्तो त्यो होइन?
एउटा हाम्रो रीति हो है।
यो नातिनीलाई ल।
के भने? अब्बुई। त्यही भएर अहिले बल्ल हेर्छु भनेर हेरेको हो क्या। कस्तो मजाले सुतेछ क्या हो। नाक पनि साल परेको है।
भोलिपर्सि।
ल, तेरो भाग।
मिठी खाऊ।
ल, मिठी खाऊ। नातिनीहरूलाई रहर के।
त्यो ए, त्यो थैली दियो बज्यैलाई सुप खाने।
मिठी खाऊ ल।
ल, बाजे बज्यैलाई thank you so much.
मिठी खाऊ, जाऊ मिठी किन्नु।
कुम्चाउँछ त्यो, यस्तो गर्छ।
12 बजे उठेको। यो हजुरलाई हिजोको बासीहरू हो सबैजना।
रहेछ त, अनि किन अन्डा बनाइराखेको?
खानुपर्छ नि, प्रोटिन खानु पऱ्यो नि आमै। छिट्टो सन्चो हुने है। भइसक्यो होला नि अहिले आधी आधी त। अरे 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 अरे, बच्चा, अरे बुहारीलाई कसले खाऊ खाऊ।
कपाल जस्तो देखेँ त।
आफ्नै कपाल हो, भर्खरै बसेको। हात त धोयो नि?
धोएर आएको भयो।
कसम।
खै है, लसमा लसमा।
ल साथीहरू, सुखको भाग खाइयो है। अब माइन्ड नगरौँ है। बाहिर घाम फेरि लागिसकेको छ। आजको भ्लग यस्तै भयो। कपडा सुकेन भन्छन् बजैले, मैले सुकाएको हावाले। ए, चिसै रहेछ यार। हाई सानो सानो, ल देखाइदेऊ त तिमी कतिको छुच्ची, कतिको जित्तल छ भनेर। ल भ्लगलाई देखाइदेऊ ल। आज सबैजनाले "ओ my God, कति क्युट" भन्छ। ल देखाइदेऊ आज तिम्रो असली रूप। मोटी।
अघि क्याङक्याङ क्याङक्याङ गरेको थियो, अनि बाजे तल लगाइदिएको त निदाएछ।
मोटी धैँसी, हेर त, घाँटी देखिया छैन बिचरा। ल त्यही पनि I love you छोरी, always keep smiling. आमा, के हो मैला?
कपास। ल गाइस, उसको घमौरा चाहिँ आउने जाने आउने जाने हुन्छ है। अनि हामीले चिन्ता नगर्नु, जिपीमा देखाइसकेको हो। अनि everybody says it's pretty normal. अनि ज्यानहरूमा त छैन नि त, होइन, त्यति साह्रो। उसको चाहिँ फेसमै हो। अनि we always make sure to keep her face clean, face clean. त्यसपछि आमाको ब्रेस्ट मिल्क लगाउँछ अहिले चाहिँ उसलाई। के हेरेको होला है सानो? यता आएर बजेटलाई हो।
बजेसँगै बसिरहेको थियो के अरे।
मुख देख्न पाएन, उचाल्न नसकेर।
झन् त्यसरी नबस्नु क्या, माथि बस्नु।
त्यहाँ नि।
झन् ढाड दुख्छ।
होइन, होइन।
मम्मीको चाहिँ ब्याक पेन भएर।
यसरी बेडमा बसेर गाह्रो हुन्छ।
ल।
भर ब्याग खोल्दा नि पुरै हाँच्यो गऱ्यो।
उज्यालो भयो तिमीलाई?
क्याङ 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 गर्ने होला नि अब।
उज्यालो भयो।
यसलाई नयाँ कपडा आज सुत्ने बेलामा निलो यो लाएर माइजू, हाम्रो माइजूले ल्याइदिएको।
भावना बजेले।
बजेले ल्याइदिएको।
उता खै त?
एमएनएसको साथीहरू चाहन्छु होइन नि, फेरि यहाँ युकेकोलाई थाहा हुन्छ नि होइन, कतिको महँगो ब्रान्डमा। तिमीले यो लाएर सुताउने आज सानो। आम्मामामामा।
तल नरहेछ।
हेर्दा हेर्दै ठुलो नेपिन लाउने पनि भइसक्यो यार।
अनि
रहेछ तल पुक्कु।
आम्मामा, गरुङ्गो भएको।
भन्न।
ए, sorry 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 sorry.
के भयो? ए, निक्ले यस्तो हँसाएर खुइली भन्यो भने दाँत आउनु अरे भने को हाँस्दा हाँस्दा।
खुइली।
खुइली पनि अब थोती भन्नु भएन।
खुइली त हुन्छ।
गरुङ्गो भन्नु भएन, खुइली पनि भन्नु भएन।
थोती भन्न खोजेको होला क्या, खुइली भन्यो भने दाँत आउनु अरे भनेको।
सानो उज्यालो भयो तिमीलाई?
बजे आमाले नदेखेको बिरामी भएर।
ल ल।
हाई सानो, हाई सानो।
यो लुगा पनि टाइट भइसक्यो।
अब
म त नि हो नि त।
भइसक्यो।
हाई सानो।
यत्रो ग्याप थियो।
यो कन्चुलाई, यो कन्चुलाई।
ल त साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला है, माइन्ड नगरौँ है साथीहरू।
कसरी हेरेको नि टिभी अझै?
आमै, कति दामी टिकी के?
बाबा।
टिकी खै तिम्रो?
भावना बजेलाई र बजेलाई देखाइदेऊ।
ल भावना बजै, विजय बाजे, ल हजुरहरूले ल्याइदिएको।
लाएको हो नि।
ल ल ल ल।
ल हेर्नुहोस् म रोएको।
ल ल ल ल ल ल।
ल गाइस, म चाहिँ खाना खाएर, निक्ले खाना बनाइदिएको, जिब्रो पोल्यो। अनि छोरी चाहिँ यहाँ सुतेछिन्, तर्सिरहेछिन्। अनि अब म नुहाइधुवाइ गर्छु। छोरीलाई पनि सायद नुहाइदिन्छु म होला।
नदिने मैले।
नुहाइदिन्छ म होला। गमाउन आएको छ उसलाई। अनि त्यही हो गाइस, कस्तो गर्मी भएर आज अहिले गर्मी परेको छ, पसिनै पसिना भएको छ, नानी पनि पसिनै पसिना भएको छ। अब नुहाइधुवाइ गरेर अनि हामी एकछिन बाहिर हिँड्न निस्किन्छौँ, हिँड्न पनि जानुपर्छ हौ। एकछिन हिँड्न निस्किन्छौँ पार्कतिर या कता हुन्छ। नानी सुत्यो, धेरै बिस्तारै बोलेको है गाइस। सी यु, यति भन्दै see you next vlog. Love you all,